बाबाको मुख हेर्ने दिन जुन दिनले गर्दा अथवा बाबाको मुख हेर्ने दिनले गर्दाखेरि बाबा गुमाउनु परेको पीडालाई ताजा बनाइदिइरहेको छ र यही ताजा बनाइदिँदा तीज गीत मार्फत मैले आफ्नो वेदनालाई पोख्ने जमर्को गरेकी छु। तपाईहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाको अपेक्षा सहित मेरो पहिलो प्रयास हजुरहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। मेरो तीज गीत यस प्रकार रहेको छ। सबै साथी भन्थे बरै बाबा आउँछन् घरमा, सबै साथी भन्थे बरै बाबा आउँछन् घरमा, न याद आउँछ न फोटो छ पिरै मनमा, न याद आउँछ न फोटो छ पिरै मनमा। कुरा मात्रै सुन्छु बरै गएको थियौ रे सहरमा, कुरा मात्रै सुन्छु बरै गएको थियौ रे सहरमा, राम्रो लाउने मिठो खाने रहर रहरमा, राम्रो लाउने मिठो खाने रहर रहरमा। हे सुख आउला भनी आमा बसे घर सम्हाली, सुख आउला भनी आमा बसे घर सम्हाली, बाबा स्वर्गे हुँदा आमा बसे के गरी, बाबा स्वर्गे हुँदा आमा बसे के गरी। सानो उमेर काँचो दिमाग कति भयौ बिचल्ली, सानो उमेर काँचो दिमाग कति भयो बिचल्ली, आफ्नो भाग्य यस्तै भनी बस्यौ के गर्ने, आफ्नो भाग्य यस्तै भनी बस्यौ के गर्ने। कति मरे इच्छा तिम्रो कति सयौ आरोप, कति मरे इच्छा तिम्रो कति सयौ आरोप, निष्ठुरी त्यो भगवानले दिँदा सराप, निष्ठुरी त्यो भगवानले दिँदा सराप। बाध्यता नि थियो होला जानु पर्ने सहरमा, बाध्यता नि थियो होला जानु पर्ने सहरमा, सपनाको भारी सबै पोख्यो बाटैमा, सपनाको भारी सबै पोख्यो बाटैमा। थाहा छैन कस्तो थियौ छोडी गयौ सानैमा, थाहा छैन कस्तो थियौ छोडी गयौ सानैमा, जन्म दियौ कर्म दियौ बस्नु स्वर्गैमा, जन्म दियौ कर्म दियौ बस्नु स्वर्गैमा। तीज आउँछ दसैँ आउँछ चाडपर्व आइरहन्छ, तीज आउँछ दसैँ आउँछ चाडपर्व आइरहन्छ, छोरी भन्दै आउँछौ कि झैँ अझै लाइरहन्छ, छोरी भन्दै आउँछौ कि झैँ अझै लाइरहन्छ। कसैको नि बाबा आमा टाढा नहुन् कहिले नि, कसैको नि बाबा आमा टाढा नहुन् कहिले नि, दुःख पर्दा सम्झिरहन्छु मैले जहिले नि, दुःख पर्दा सम्झिरहन्छु मैले जहिले नि। धन्यवाद।
धन्यवाद मेरो म्याडम नुरकुमारी सन्त्याललाई। आज कुस्याउसीको दिन मैले पनि बाबा गुमाउनु परेको र उनले पनि बाबा गुमाउनु परेको पीडा सँगसँगै थियो र पनि तिमीसँग यस्तो क्षमता छ, सिर्जना गर्न सक्ने कला छ, यस्तो गर न भनेर मैले नै उनलाई रिक्वेस्ट गरेको थिएँ र आज उनले मेरो रिक्वेस्टलाई स्वीकार गर्दै एउटा सिर्जना प्रस्तुत गरेकी छिन्। आशा छ यो सिर्जना तपाईँहरूले मन पराइदिनुहुनेछ र मेरो म्याडमलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।